जेठ 3 गते एकीकृत भएर बनेको नेपाल कम्युनिस्ट पार्टीले जनवर्गीय संगठन एकीकरणको अन्तिम मिति भदौ 5 गतेलाई तोकेको छ। नेकपाले जनवर्गीय संगठन एकीकरणको लागि छुट्टै कार्यदल गठन गरेको थियो। 3 महिनामा सक्ने भनिएको एकतालाई नेकपाले भदौको पहिलो सातामा सक्ने तयारी गरेको छ। बिहिबार गरिएको निर्देशनमा नेकपाका महासचिव विष्णु पौडेलले 8वटा कार्यदललाई साउन 25 भित्र आफ्नो प्रतिवेदन बुझाइसक्न निर्देशन दिएका छन्।
म बालुवाटारमा गएर प्रधानमन्त्री तथा अध्यक्ष, अर्को अध्यक्ष र महासचिव बसेर हामीले एउटा सर्कुलर आज जारी गरेका छौँ। अब यो महिनाभित्रमा नै सबै प्रदेशहरू, जिल्लाहरू र स्थानीय तहसम्म विभिन्न जनसङ्गठनसम्म कार्यदलबाट रिपोर्ट लिने र भाद्र 5 गते भित्र सम्पूर्ण एकता प्रक्रिया तलसम्म सम्पन्न गरेर अनि तल नेताहरू गाउँमा जाने र पार्टीका नीति योजना कार्यक्रमहरू जनतालाई बुझाउने।
निर्देशन अनुसार भदौ 5 गतेभित्र प्रदेश र जिल्ला कमिटीहरूको एकीकरण सम्पन्न हुनुपर्नेछ। त्यसपछि भदौ 15 गतेभित्र जनवर्गीय संगठनको केन्द्रीय कमिटीको एकीकरण गरी पहिलो बैठक बस्नुपर्नेछ। एकीकरणबाट गठन हुने जनवर्गीय संगठनका केन्द्रीय कमिटीमा संयोजक र आवश्यकता अनुसार सहसंयोजकहरू रहने व्यवस्था गरिएको छ। कार्यदलले कमिटीको कुल संख्याको बढीमा 1/3 हुने गरी सचिवालय र बढीमा 9 सदस्य हुने गरी कार्यालय सिफारिस गर्ने आदेश पनि दिएको छ।
अहिले एउटा संक्रमण जस्तो छ हाम्रो पार्टीको लागि। केन्द्रमा एकता भएको छ, तलसम्म एकता पुगेको छैन, कता कता लथालिङ्ग जस्तो भएको र यही मौका छोपेर प्रतिक्रियावादीले हामीमाथि हमला अलि बढाउने, चाहिने कुरामा नचाहिने कुरामा सबै कुरामा घेराबन्दी गर्ने जो कोसिस भएको छ, हाम्रो राष्ट्रिय एकता र स्वाधीनतालाई, हाम्रो अन्तर्राष्ट्रिय दायित्वलाई बुझेर यो एकता गरिएको हो।
तल्लो तहसम्मको एकता सम्पन्न भए पश्चात प्रदेश, जिल्ला र स्थानीय तहबाट रिपोर्ट लिई गाउँ गाउँमा गएर पार्टीका नीति नियम र योजनाहरूमा जनतालाई थप प्रष्ट बनाउने नेकपाले जनाएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति नेउपाने, काठमाडौँ।